नमस्कार सम्पूर्ण दर्शकवर्गलाई। कुन पद्धति राेज्ने? वास्तवमा राजनीतिले सम्पूर्ण समाजलाई नियन्त्रण गरेको हुन्छ। मानवमा बनाउने कि मानवलाई दानव दैत्य बनाउने भन्ने कुरामा राजनीतिको साह्रै ठुलो भूमिका रहेको हुन्छ। महाभारतमा के भनेको छ भने कालस्य कारणम राजा राज्ञो वा कालकारणम इति ते संशयो मा भूत राजा कालस्य कारणम यद्वृत्ता सन्ति राजानस तद्वृत्ता सन्ति हि प्रजा। राजा अर्थात् प्रधान शासक जस्तो स्वभावको हुन्छ, उसले उस्तै स्वभावका मन्त्रीमण्डल, स्वभावका मन्त्रीहरू, सहयोगीहरू नियुक्त गर्छ र देशैभरि त्यही वातावरण बन्छ। अर्थात् राजाले अर्थात् प्रधान शासकले नै समयलाई परिचालन बनाउँछ। ऊ जस्तो छ त्यस्तै समय, सत्य, ऊ सत्वगुणी छ भने सत्ययुगको स्थापना लगभग एकदम सात्विक समाज बन्दै जान्छ। ऊ राजस छ भने राजसै समाज बन्छ, ऊ तामसी छ भने उग्रवादी समाज बन्छ। त्यस कारण गर्दाखेरि राजनीतिक व्यवस्था, राजनीतिक शासक इमान्दार छ, निष्ठावान छ, धार्मिक छ भने समाजमा शान्ति, सौमनस्य, सद्भाव बढ्दै जान्छ। त्यो प्रणाली गलत छ भने, त्यो दैत्यको पद्धति छ भने त्यहाँ कहिले पनि शान्ति हुँदैन। यो महाभारतले भनेको कुरा हो। वास्तवमा महाभारतमा के भनिएको छ भने यदि यास्ति तदन्यत्र यन्यास्ति न तत् क्वचित्। जुन कुरा महाभारतमा छ त्यो अरू पुराण पनि भेटिन सक्छ, तर यन्यास्ति न तत् क्वचित्, जुन कुरा यहाँ छैन त्यो अरू कुनै पनि पुराण शास्त्रहरूमा छैन। यस्तो विशाल ग्रन्थ यसले यस्तो व्याख्या गरेको छ। त्यस कारण गर्दा यो हामीले कुन पद्धति राेज्ने भन्ने बारेमा पनि विचार गर्नुपर्छ। जुन कर्मबाट मानवमा मानवता बढ्न सक्छ त्यो कर्म, त्यो पद्धति रोज्नुपर्छ। किनकि मानवको व्युत्पत्ति पहिले बताइसकिएको छ। एउटा मान्छेले, हरेक मानिसले सुख मात्रै खोज्छ, दुःख त कसैले खोज्दैन। सुख प्राप्त गर्ने दुईटा बाटो छन्, यो बारे पहिले पनि केही आइसकेका छ। एउटा उकालो बाटो, एउटा ओह्रालो बाटो। बिचको बाटोमा कहिले दुःख कहिले सुख हुन्छ। उकालो बाटोबाट सुख प्राप्त गर्नु भनेको जन जनलाई रिझाएर, कसैको पनि अहित नचिताएर, जनताको सेवा गरेर, जनताको आँखाको नानी बनेर चाहिँ सत्तामा पुग्नु र जनताको देशको कल्याण गर्नु सत्य मार्ग हो, त्यो उत्तम मार्ग हो, त्यो निकै उकालो मार्ग हो, कठिन मार्ग हो। अर्को मार्ग भनेको ओह्रालो बाटो, खुर्र दकुर्न बडा सजिलो हुन्छ। त्यसको लागि के छ भने सत्ता प्राप्त गर्नको लागि चुनावको बेला जनतालाई कङ्गाल गराइदिने, सकेसम्म दिन प्रतिदिन कङ्गाल बनाउने, कङ्गाल भएपछि परनिर्भर हुन्छ। त्यस पछाडि उसलाई परनिर्भर बनाइदिइसकेपछि ऊ दाना दानाको लागि एकदम लाचार हुन्छ। अनि चुनावको मुखमा गएर अझ पीडा दिन आफ्नै गुन्डाहरू पठाइदिएर राति घरमा आगो लगाइदिने, झुपडी कच्चा घरमा आगो लगाइदिने, अनि भोलिपल्ट गएर आँखा भिक्स लगाएर रुँदै नाटक गरेर आर्थिक सहायता गरेर म मेरा छिमेकीहरूलाई सहायता गर्छु भनेर भोट जति खर्लप्प तानेर ड्याम्म सत्तामा पुगेर तर मार्ने व्यवस्था के हो? यो दैत्यको व्यवस्था हो। यहीँनिर बुझौँ, यो व्यवस्थामा के हुन्छ भने 2% बाघहरू सङ्गठित हुन्छन्। बाघहरू सिंहहरू त्यसै पनि आक्रामक हुन्छन्, उनी सङ्गठित नभएर एक्लै काफी छन्, तिनीहरू सङ्गठित हुन्छन् र 98% मृगहरू गाईहरू असङ्गठित हुन्छन्, तिनीहरू तिनका कब्जामा पर्छन्। जातको नाममा, भाषाको नाममा, पार्टीको नाममा, क्षेत्रको नाममा, लिङ्गको नाममा समाजमा फाटो पारिदिएपछि तिनीहरूमा एकता हुन सक्दैन। एकता नभएपछि पार्टी नेताको उनीहरू दास बन्न पुग्छन्। पार्टीको दास भनेपछि उनले चाहिँ आफ्नो विचार केही स्वतन्त्र बोक्नै सक्दैनन्। पार्टी चलाउनको लागि पार्टी नेतालाई पैसा चाहिन्छ, त्यो पैसा माफियाहरूले, अपराधीले मात्र सजिलै दिन्छन्, किन उनलाई स्वार्थ पुरा गर्न पाउने हुन्छ। त्यस कारण त यो व्यवस्थामा अपराधीको मात्रै शासन चल्छ, जनता भोट दिने एउटा काठाका उल्लु मात्रै हुने हुन्। वास्तवमा जनता चाहिँ उनका कठपुतली बन्दछन्। स्वाभाविक रूपमा स्वतन्त्र जनतालाई नराम्रो तरिकाले पार्टीको नेताको दास बनाउने व्यवस्था यो बहुदलीय संसदीय व्यवस्था हो। प्रष्ट छातीमा हात राखेर सोचे हुन्छ। उनीहरूले चाहिँ के गर्छन्, जनताको प्रतिनिधि भन्छन्, पार्टीको हुइप लागू गर्छन्। अनैतिक कानुनी व्यवस्था छ जसले नैतिक मानिसलाई पनि बेइमान बन्न बाध्य गराइदिन्छ। यस सम्बन्धमा एउटा उदाहरण म सम्झाउँ यहाँहरूलाई। भारतको बहराइचका सांसद आरिफ मोहम्मद खान, उहाँले संसदमा रुँदै वास्तवमा भावविह्वल भएर त्यो व्हिपको पालन गर्न बाध्य भएर उहाँले एउटा उद्गार व्यक्त गर्नुभएको थियो। धेरै वर्ष पहिलेको कुरा, ती शब्द मेरो पनि अहिले पनि त्यो दिमागमा गुन्जिरहन्छन् कि के भएको थियो भने मुस्लिम महिलाको पतिले, मुस्लिम इस्लाम कानुनमा के छ भने 3 पटक तलाक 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 भनिदियो, सन्केर भनी श्रीमानले भनिदियो भने सौहार भन्छन् श्रीमानलाई, श्रीमानले 3 पटक तलाक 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 भनिदियो भने उसको सम्बन्ध विच्छेद भइहाल्यो। अनि पछि पछुताएर उसले ल्याउन उसले पाउँदैन, उसले फेरि अर्को पुरुषसित बिहा गर्नुपर्छ, उसित बिटुलिनुपर्छ, अनि उसले छोडपत्र गरिदिनुपर्छ, अनि फेरिबाट उसले विवाह गर्नुपर्छ। यति जटिल व्यवस्था छ। त्यो व्यवस्थाले गर्दा नारी पीडित भयो भनेर मतलब त्यो अदालतमा चाहिँ त्यो मुद्दा पर्यो। मुद्दा पर्दाखेरि पतिले त्यस अनुसारले त्याग गरिदिएको, पतिले चाहिँ शाहबान हो त्यो पत्नीको नाम, मुसलमान, उनले चाहिँ पतिको मैले गुजारा पाऊँ भनेर चाहिँ जीवनभरिको गुजारा पाऊँ भनेर मुद्दा हाले। सर्वोच्च अदालतले उनको पक्षमा फैसला गरिदिएको थियो। अनि त्यो फैसलालाई उल्ट्याउनलाई, उग्रवादीहरूलाई प्रोत्साहन दिनको लागि तत्कालीन सरकार काङ्ग्रेस सरकारले चाहिँ संसदमा एउटा विधेयक ल्यायो जसमा उनीहरूलाई नै उग्रवादीकै फाइदा पुर्याउने किसिमले कानुन संशोधन गर्न त्यो सर्वोच्च अदालतको फैसलालाई उल्ट्याउनको लागि व्हिप जारी गर्यो र त्यो बेलामा रुँदै रुँदै उहाँले मत व्यक्त गर्नुभएको थियो। ल विचार गर्नुहोस् त, मानवता भन्ने कुरा कस्तो चिज हो र कानुन र लोक भन्ने कुराको यो राजनीति कति दूषित रहेछ भन्ने कुरा यति एउटै उदाहरण पनि काफी छ। मानवता वास्तवमा पहिला मानवता भयो पो मानव हो, मानवता नै नभएर पार्टीको दास भइसकेपछि के हुँदो रहेछ, रुँदै रुँदै त्यो भोट हालेका थिए। अहिले पनि हाम्रो उसमा पनि देख्नुभयो कतिसम्म चाहिँ यस्तो बेइमानी हुँदा पनि पार्टीको नेतृत्व बदल्न कसैले सक्दैन, पुरा कठपुतली भएको छ। किनभने उसको कठपुतली नबन्ने भने पार्टीले निकालिदिइहाल्छ। त्यस कारणले गर्दा उनीहरू 2% भए पनि बलिया छन् अनि 98% जनता उनका दास बन्न बाध्य छन्। पार्टी चलाउन पैसा चाहियो, पैसा चलाउन माफियाले पैसा दिन्छ, त्यो माफियाले आफ्नो स्वार्थ सिद्ध गर्छ अनि उनकै पक्षमा फैसला हुन्छन्। उसलाई विदेशीले पनि साथ दिन्छन्, विदेशीले पनि भ्रष्टीकरण अभियान चलाउँछन्। भ्रष्ट बन्यो भने यो देशसित नचाहिँदा सम्झौता गरे हामीले मनपरी लुट्न पाउँछौँ भने विदेशले पनि उनीहरूलाई सहयोग गर्छन्। त्यस कारण गर्दा यो व्यवस्थामा वास्तवमा सोझै विदेशीकै शासन चल्छ, विदेशीले चाहेको व्यवस्था यहाँ आउँछ। यत्रो अभूतपूर्व ऐतिहासिक जनक्रान्ति जुन नेपालको इतिहासमा कहिल्यै पनि भएको थिएन र सायद हुन पनि मुस्किल छ, जनताको घृणाको सागर भरिएको थियो। विदेशी पछि चाहिँ निर्दोष जनताको हत्या गरेको हुनाले चाहिँ जनआक्रोश भड्केर त्यस्तो काण्ड भएको हो। त्यस कारण त्यो यदि शासक बेइमान नभइदिएको भए त्यो जनआक्रोश केही गरे पनि भड्किन्थेन नि, दोषी त शासक नै हो नि। त्यस कारणले गर्दाखेरि यस्तो व्यवस्थामा, यस्तो अवस्थामा समेत उही व्यवस्था जोगाउने तिकडम भएको छ। छलकपटले ल्याएको व्यवस्थाको रहस्य के हुँदैछ, प्रजातन्त्र के रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यो व्यवस्थामा 98% जनताले चाहे पनि सत्ता परिवर्तन हुन नसक्ने देखियो, किनकि पार्टी अपराधी बिना चाहिँ भ्रष्टाचार बिना यो पार्टी नचल्ने, पार्टीलाई पाल्न, उनका कार्यकर्तालाई पाल्न, भ्रातृ सङ्गठनलाई पाल्न पैसा चाहियो, त्यो पैसा अपराधीबाट मात्रै आउँछ। अपराध प्रवर्तन नगरिकन अपराध यो चाहिँ यो राजनीति चल्दैन। त्यस कारण त्यसको लागि राजनीतिक न्यायालयसित सबै अङ्गमा आफ्ना कार्यकर्ताहरू भर्नु पर्यो। तिनले आफ्नो पार्टीको हिप अनुसार नै काम गर्न बाध्य हुन्छ। त्यसरी न्यायालय सम्पूर्ण राज्यका अङ्गमा जहाँसुकै अन्याय र नाङ्गो लुट नाङ्गो मनपरी हुन्छ भन्ने कुरा अहिले मानवताको दृष्टिले हेर्ने हरेक मान्छेको दिल दिमागले पक्कै पनि भन्छ। राजनीतिभन्दा टाढा रहेर मानवताको दृष्टिले हेर्दा सबैको मन मुटु रुन्छ। वास्तवमा कति पिरो अनुभव भइरहेको छ। त्यस कारण यो व्यवस्थाबाट हामीले चाहिँ देशको कल्याण गर्न सक्दैनौँ। राजा महेन्द्रले यो अवस्था बुझेको हुनाले उहाँको पनि वास्तवमा रहस्यमय रूपमा हत्या गरिएको हो। इन्डो पश्चिमाको गठबन्धन थियो। अब उनीहरूले चाहिँ इन्डियालाई चाहिँ हात लिएर पश्चिमाले चाहिँ गरे तिकडम गरेर राजतन्त्रलाई पहिला 46 सालमा राजतन्त्रलाई कमजोर गराए, पछि चाहिँ 63मा त उनैको प्रायोजनबाट राजतन्त्रलाई विस्थापित पनि गरिदिए। त्यस कारण त यो व्यवस्थाबाट हामीहरू 98% जनताले विरोध गऱ्यौँ भने पनि हामीले चाहिँ यो सत्ता बदल्न नसक्ने देखियो। त्यस कारण त यस्तो व्यवस्था यो गलत हो भनेर जनसागर उर्लिएर कि त यो जनतामा एकदम चेतना भर्न सक्नु पर्यो, होइन भने यसबाट हाम्रो कल्याण हुन्छ भने जो आउँदैछन् त्यो पनि आफू सत्तामा पुग्ने दाउ मात्रै हो। किनकि 4 पाटे साँचोबाट 5 पाटे 3 पाटे इँटा बन्दैन, जस्तो साँचो छ त्यस जस्तो प्रेम छ त्यस्तै तयार हुने हो। मानवलाई दानव नबनेसम्म, दैत्य नबनाएसम्म यो व्यवस्था चल्दैन। कतिसम्म भनौँ भने हामी वैष्णवहरू, भगवानका भक्तहरूले पनि आफ्नो सम्प्रदायकालाई केही न केही पक्षपात गरेको देखिएको छ। जब धर्ममा जसले ईश्वर एउटै परमात्मा सबैतिर छ भन्ने व्याख्या गर्छ, उसले त सम्प्रदायमाथि पक्षपात गर्छ, आफ्नो पक्षतिर लाग्छ भने जो सत्ताकै लागि राजनीति गर्छ, भ्रष्टाचार गर्छ, भ्रष्टाचारमै अडिएको व्यवस्था अपनाएको छ, त्यसले न्याय गर्ला? उसले पार्टीबाट राजीनामा दिएको छ अरे नाटक, यो हुनै नसक्ने कुरा। यस्तै व्यवस्था नैतिक हो भने त सेना, पुलिस, प्रहरी सबै निर्वाचित गरेर राख्नुहोस्, इन्जिनियरहरू सबै प्राविधिक पनि राजनीतिक नियुक्ति गरेर चलाउन किन चाहियो? योग्य विद्वान, शैक्षिक योग्यता किन चाहियो? सबैलाई चुनाव गरिदिने अनि पार्टीका भरौटेलाई पठाइदिने, उनीहरूले मनपरी गर्ने व्यवस्था पनि खोलेर खुलेआम घोषणा गरेर आउन त उनमा नैतिकता छ, दम छ भने जनताको प्रजातन्त्र भन्ने अनि लुटतन्त्र, डाँकातन्त्र चलाउने यस्तो व्यवस्था हामीले रोज्यौँ भने हामीले यसबाट चाहिँ कल्याण हाम्रो हुन्छ भन्ने सोच्नु त औरेलो रोपेर काँक्रो फलेन भनेर रुनु मात्रै हो। औरेलोबाट काँक्रो कहिल्यै पनि फल्दैन। यो बुझ्न र बुझाउन हामीले जन जनलाई बुझाउन सक्यौँ भने हाम्रो कल्याण हुन्छ, नत्र भने हामी अब पनि बाँडियौँ भने हाम्रो चाहिँ अब यो देश चाहिँ अब हाम्रो चाहिँ अब कुर्दिसहरूले जाति नभए आफ्नो जातीय पहिचान गुमाएको हुनाले इरान, इराक र कुर्द, इरान, इराक, कुर्द जनताहरू टर्की 3 देशमा बाँडिएका छन्, उनको राष्ट्र छैन। प्यालेस्टाइनहरूको राष्ट्र खोसियो, कुन गति छ? त्यस कारण हामी पनि गल्लीका कुकुर, बौला कुकुरलाई जनताले लखेटेर मारे झैँ विदेशीका शिकार हुनेछौँ। गल्लीका कुकुर झैँ मारिनु पर्नेछ। अलिकति ठन्डा दिमागले सोचियो भने हाम्रो कल्याण होला, होइन भने गल्लीका कुकुर झैँ मारिन तयार हुनु पर्यो। धार्मिक चेतनाले, मानवताको चेतनाले मात्र यो विकृति हटाउन सकिन्छ। अर्कालाई घृणा गरेर होइन। हाम्रो शास्त्रले त के भनेको छ भने शत्रु उत्पादन गर्ने कारखाना हामीभित्र छ, त्यो कारखानालाई बन्द गरिदिउँ, यो सारा समस्याको समाधान हुन्छ। हेर्नुहोस् त, दक्षिण पुरासन्न विजित्य लुम्पतो मन्यन्ते एके स्वजिता जितो दश जितात्मन ज्ञ समसिद्धेहिनाम साधो समूह प्रभा कुत परे। हिरण्यकशिपुलाई प्रहलादजीले आफ्नो बाउलाई चाहिँ सम्झाउँदै भन्नुहुन्छ के अरे, तैँले किन विष्णुको भक्ति गर्छ भन्दा तपाईँ शत्रुको कारखाना किन खोल्नुहुन्छ? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। काम भनेको सेक्स एउटा काम भयो, काम भनेको कामना, इच्छा, यो पायो भने त्यो, त्यो पायो भने त्यो थुपार्ने बुद्धि काम। क्रोध भने त्यो पुरा भएन भने क्रोध हुन्छ, त्यसमा कोही विघ्न बाधा आयो भने त्यसमाथि खनिन्छ क्रोध। त्यो काम पुरा भयो, चाहेको कुरा पुरा भयो भने लोभ बढ्दै जान्छ, लोभबाट मद घमण्ड बढ्दै जान्छ, मात्सर्य डाह बढ्दै जान्छ। यी हाम्रा कारखाना भित्र छन्, यी कारखानालाई बन्द गर्नुलाई आध्यात्मिक शिक्षा, सत्वगुणकै शिक्षा चाहिन्छ। यी कारखानालाई जागा राखेर एकदम सक्रिय गराएर अनि मानवताको भाषण गरेर नाटक गर्नु विडम्बना हो, यसरी हुँदैन भनेर प्रहलादजीले आफ्नो पिताजीलाई भनेको कुरा यथार्थ हो, कुनै गल्ती होइन। हामीले यो भावना नै जन जनमा यो भावना फैलाउन सक्यौँ भने विश्वमा शान्ति र सद्भाव हुन्छ। हामीले देखेको कुरा, जानेको कुरा हो। हामी बालबच्चा केटकेटी हुँदाखेरि हाम्रो गाउँघरमा गाउँ तालचा लाग्दैन थियो, ढोका खुला हुन्थ्यो, कुकुर बिरालो पस्ला भने यसो ढप तानिन्थ्यो, वास्तवमा तालचा लाग्दैन थियो। आज सिसिटिभीका नि मुसाले तार काट्न थालिसके। त्यस कारण हेर्दाखेरि हामी कुन बाटो रोज्दैछौँ? हामीले अब पनि सत्य मार्ग रोजेनौँ भने हाम्रो दुर्गति हुन्छ। त्यसमा पनि हाम्रो जस्तो दुवैतिर बलिया छिमेकी राष्ट्र रहेको नेपाल जस्तो देश, जसमा चाहिँ दुवैतिर बलिया शक्तिशाली देश छन्, तानातान छ, हामी तटस्थ भएर निष्पक्ष रूपमा शान्ति क्षेत्र नेपाल, सनातन धर्म सापेक्ष शान्ति क्षेत्र नेपाल, धर्म परिवर्तन निषेध गर्ने चाहिँ गऱ्यौँ भने, यो व्यवस्था लागू गर्न सक्यौँ भने यसको लागि राजतन्त्र चाहिन्छ। परराष्ट्र र रक्षाको चाहिँ अधिकार राजामा, अरू सम्पूर्ण अधिकार चाहिँ जननिर्वाचित प्रधानमन्त्री हुनुपर्छ। यस्तो व्यवस्था गरियो भने हाम्रो देश सन्तुलित हुन सक्छ, होइन भने विदेशीको कठपुतली भएर यो देशहरू युक्रेनकै अवस्थामा पुर्याइने निश्चित चरण पुगिसकेको छ। अब भगवान्सित प्रार्थना गरौँ, हामी सबैको चेतना जागोस्, राजनीतिक पद्धतिको बारेमा हामीले गहिरो विचार गरौँ, कुनै दुर्भावना नराखौँ। ज्ञानेन्द्र महाराज, राजा ज्ञानेन्द्रमाथि कति नराम्रो आरोप लगाएको थियो, अब त छर्लङ्ग भइसक्यो नि। त्यस कारणले गर्दाखेरि नचाहिँदा झुटो बोल्ने, खोटो मान्छेले खोटै सबैलाई खराब देख्छ। त्यस कारणले गर्दाखेरि हामीहरू यो व्यवस्थाबाट हाम्रो यो अवस्था भएको, यो व्यवस्थाबाट यो अवस्था सुधार हुन सक्दैन। त्यस कारण सत्य मार्ग हामीले चाहिँ सात्विक मार्ग नै चुन्नुपर्छ। हामी मानव बन्न सक्यौँ भने कसैलाई पनि डाहा गर्नु पर्दैन, मुसलमानलाई पनि डाहा गर्नु पर्दैन, इसाईलाई पनि गर्नु पर्दैन। तपाईँले तपाईँको बाटो गर्नुहोस्, हामी हाम्रो बाटो लागौँ, तर पूजा पद्धतिको फैलाउने अभियान नचलाउनुहोस्। एउटाको विचार फैलाउनु भनेको अर्कालाई मार्न खोज्नु हो, त्यो मार्ने होइन। पूजा पद्धतिमा किन झगडा गर्नु पर्यो? हाम्रो चाहिँ शैव वैष्णव सबै पूजा हुन्छन्, सबैले एकअर्का देवता र पञ्चदेवलाई विशेष एक एक अवसरमा सबैलाई पूजा गर्छन्। त्यस्तै हामी यदि यो सद्भाव हुने हो भने वास्तवमा सबैका मन्दिरमा जान सकिन्छ, सबैको प्रार्थनामा गएर ईश्वर त एउटै हो नि, सबैले एउटै त भन्छन् नि, त्यस कारण गर्दा सबैसँग मिल्न सकिन्छ। यी नराम्रा कुराहरूलाई हटाइदिएर जुन हरेक धर्मले भनेका राम्रा शिक्षा छन् त्यही लिन सक्यौँ भने हामी मानव बन्छौँ। वास्तवमा यहुदी धर्ममा जति क्रूरता छ इसाई धर्ममा त्यति क्रूरता छैन, यो यथार्थ हो। तर एक ठाउँमा के लेखिएको छ भने यहाँ नभनिएका कुरा जति ओल्ड टेस्टामेन्टबाट दिनु, त्यही हाम्रो बाटो हो भनिदिएपछि त क्रूरता जति भएभरका कुरा त्यहीँ आइपुगे। यो समस्या हो। त्यो विचारलाई चाहिँ मानवता विरोधी कुनै पनि विचार नल्याउँ। मानवता नै सबभन्दा ठुलो धर्म हो भने उनले पनि स्वीकार गरिदिने हो भने उनले पनि धर्म परिवर्तनवादलाई विरोध गर्नेछन्। धर्म परिवर्तनवादलाई स्वीकार गर्दासम्म, पार्टी राजनीति गर्दासम्म न्याय हुन सक्दैन। दल निरपेक्ष नै केन्द्रीय नेता होस्, जननिर्वाचित प्रधानमन्त्री निर्दलीय नै हुनुपर्छ, जनताबाट सोझै चुनिनुपर्छ र सांसदहरू आधा दलीय र आधा निर्दलीय हुनुपर्छ। दलका बिचमा र दलविहीन निर्दलीय पक्षमा पनि सोझै चाहिँ निर्दलीय आधा चुनिनुपर्छ। त्यो भएपछि दुइटैको पक्षमा कसले राम्रो काम गर्ने भने टक्कर पनि हुन सक्छ। स्वार्थ समूहले झट्ट प्रत्यक्ष निर्वाचितमाथि हस्तक्षेप पनि गर्न सक्दैन, अनि मात्रै कल्याण हुन सक्छ, नत्र भने विदेशीको खेताला हुनबाट कसैले जोगाउन सक्दैन। यसबारे सबैको ध्यान जान अति जरुरी देख्दछु। जय श्री राधे।